प्राविधिक शिक्षालाई गुणस्तरीय र रोजगारमुखी बनाउने उद्देश्यसहित कोशी प्रदेशमा प्राविधिक शिक्षालयहरूको स्तरीकरण वर्गीकरण प्रक्रिया सुरु गरिएको छ। सामाजिक विकास मन्त्रालयको आयोजना तथा क्वालिटी परियोजना टिबेटको प्राविधिक सहयोगमा पहिलो चरण अन्तर्गत 10वटा शिक्षालय र 8वटा पालिकाका प्रतिनिधिलाई सहभागी गराएर सहजीकरण कार्यक्रम सञ्चालन गरिएको हो। मन्त्रालयका अनुसार होटलहरूको तारे वर्गीकरण र निजी विद्यालयको ग्रेडिङ जस्तै अब प्राविधिक शिक्षालयलाई पनि निश्चित मापदण्डका आधारमा स्तर निर्धारण गरिनेछ। शैक्षिक प्रशासन महाशाखा प्रमुख लक्ष्मी नेउपानेले प्रारम्भिक चरणमा स्तरीकरणका लागि योग्य ठहरिएका 10 शिक्षालय र 8 पालिकालाई छनौट गरी प्रक्रिया अघि बढाइएको जानकारी दिएकी छन्। उनका अनुसार यसले प्रदेशका प्राविधिक शिक्षालयहरूको वास्तविक अवस्था र गुणस्तर पहिचान गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। कार्यक्रममा सामाजिक विकास मन्त्री रामप्रसाद महतोले प्राविधिक शिक्षालाई व्यवहारमै रोजगारसँग जोड्नुपर्नेमा जोड दिए। उनले गुणस्तरीय शिक्षा सुनिश्चित गर्न स्तरीकरण आवश्यक रहेको उल्लेख गर्दै सही शिक्षालय छनौट मार्फत प्रभावकारी कार्यान्वयनमा जोड दिए। कार्यक्रम संयोजक डाक्टर शिवप्रसाद दाहालले सीसीटीभीले निर्धारण गरेका स्तरीकरणका मापदण्ड र चरणबारे जानकारी गराउँदै गुणस्तर सुनिश्चितता तथा मान्यता प्राप्त गर्न आवश्यक सूचकहरू पूरा गर्नुपर्ने बताएका छन्। स्तरीकरणका लागि योग्य शिक्षालयलाई प्रणालीमा आबद्ध गराउने र प्राविधिक जटिलता समाधान गर्ने उद्देश्यले सहजीकरण कार्यक्रम सञ्चालन गरिएको जनाइएको छ। सहभागीहरूले यो अभ्यासले प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्ने र प्राविधिक शिक्षामा एकरूपता ल्याउने विश्वास व्यक्त गरेका छन्।